नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
माननीय प्रदेश प्रमुखज्यू, नवनियुक्त माननीय मुख्यमन्त्रीज्यू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सभासदज्यूहरू, माननीय पूर्व मन्त्री एवं केन्द्रीय नेताहरू, माननीय प्रदेश सभामुखज्यू, नवनियुक्त माननीय मन्त्रीज्यूहरू, नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिज्यू, श्रीमान प्रमुख सचिवज्यू, उच्च अदालत तुलसीपुर बुटवल इजलासका माननीय मुख्य न्यायाधीशज्यू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, श्रीमान प्रीतनापतिज्यू, श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, उपमहानगरपालिकाका प्रमुखज्यूहरू तथा उपप्रमुखज्यूहरू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूहरू, प्रदेश सरकारका श्रीमान सचिवज्यूहरू, राजपत्राङ्कित प्रथम श्रेणीका अतिथिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, नगरपालिकाका प्रमुखज्यूहरू तथा उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू तथा उपाध्यक्षज्यूहरू, राजनैतिक दलका प्रमुख तथा पदाधिकारीज्यूहरू, विभिन्न पेसागत तथा सामाजिक सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथि तथा अतिथिज्यूहरू, विभिन्न जिल्लास्थित कार्यालयका प्रमुखज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यू, सञ्चारकर्मीज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको संविधानको धारा 172 अनुसार नवनियुक्त माननीय मुख्यमन्त्री र माननीय मन्त्रीले माननीय प्रदेश प्रमुखज्यू समक्ष शपथ लिनुपर्नेछ भन्ने व्यवस्था बमोजिम आज यस प्रदेश नम्बर 5 का नवनियुक्त मुख्यमन्त्रीज्यू एवं मन्त्रीज्यूले माननीय प्रदेश प्रमुखज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रदेश प्रमुखको कार्यालयको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। अब म माननीय प्रदेश प्रमुखज्यू समक्ष नवनियुक्त माननीय मुख्यमन्त्री श्री शंकर पोख्रेलज्यूलाई नेपालको संविधानको धारा 172 बमोजिम पद तथा गोपनीयताको शपथ ग्रहण गराइदिनु हुनको लागि अनुरोध गर्दछु। साथै माननीय प्रदेश प्रमुखज्यूबाट शपथ ग्रहण लिनका लागि नवनियुक्त माननीय मुख्यमन्त्रीज्यूमा सादर अनुरोध गर्दछु।
म
म शङ्कर पोखरेल
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
जनताका नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र
नेपालको सार्वभौम सत्ता र
राजकीय सत्ता नेपाली जनतामा रहेको
राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही प्रदेश नम्बर 5 को मुख्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
पूर्ण वफादार रही प्रदेश नम्बर 5 को मुख्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ
इमान्दारिता साथ
गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको
प्रचलित कानुन बमोजिम
प्रचलित कानुन बमोजिम
गोप्य राख्नुपर्ने कुरा
गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अब म माननीय मुख्यमन्त्रीज्यूलाई माननीय प्रदेश प्रमुखज्यू र माननीय सभामुख सभामुखज्यू समक्ष परिचयात्मक कार्यक्रममा सहभागी भइदिनु हुन सादर अनुरोध गर्दछु। अब म माननीय मुख्यमन्त्रीज्यूको परिवारजनलाई मञ्चमा आसीन विशिष्ट व्यक्तित्व
सभामुखज्यू अलि।
भौतिक पूर्वाधार विकास मन्त्री श्री बैजनाथ चौधरी थारूज्यूलाई नेपालको संविधानको धारा 172 बमोजिम पद तथा गोपनीयताको शपथ ग्रहण गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
चौधरी थारू मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
जनताको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र
नेपालको सार्वभौम सत्ता र
राजकीय सत्ता नेपाली जनतामा रहेको
राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
प्रदेश नम्बर 5 को
प्रदेश नम्बर 5 को
मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको
मुलुक र जनताको सोझो चिताई
सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी
कसैप्रति पूर्वाग्रह
कसैप्रति पूर्वाग्रह
वा खराब भावना नलिई
वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु
इमान्दारी साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको
प्रचलित कानुन बमोजिम
प्रचलित कानुन बमोजिम
गोप्य राख्नु पर्ने कुरा
गोप्य राख्नु पर्ने कुरा
म पदमा बहाल रहँदा वा
म पदमा बहाल रहँदा वा नरहँदा
नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
अब म माननीय मुख्यमन्त्रीज्यू एवं मन्त्रीज्यू समक्ष यस समारोहमा उपस्थित विशिष्ट अतिथिज्यूहरू, प्रतिनिधि सभाका राष्ट्रिय सभाका माननीय सदस्यज्यू, प्रदेशका प्रमुख सचिवज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, किर्तनापतिज्यू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यू एवं सचिवज्यू लगायत उपस्थित महानुभावहरूलाई परिचयात्मक कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरूले छेक्नुभयो।